नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। शेयर बजारमा नेपालीको बढ्दो आकर्षण, 80 लाख पुग्यो डिम्याट खाता, तर निष्क्रिय छन् 29 लाख। सूचीकृत 19 अर्ब 27 करोडमा 67 करोड बढी किता डिम्याट हुन बाँकी।
चालु आर्थिक वर्षमा अन्तर्शुल्कबाटै 2 खर्ब 55 अर्ब अर्थात् 38% बढी कर सङ्कलन गर्ने राज्य सरकारको लक्ष्य। आन्तरिक अन्तर्शुल्क मात्रै 1 खर्ब 90 अर्ब उठ्ने आकलन।
नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग सञ्चालनमा। नागढुङ्गा सुस्ने खोला सुरुङ मार्गको उद्घाटन। नेपाल र जापान दुवैतर्फको शिलालेख पनि अनावरण, स्थानीय भने विरोधमा।
महान्यायाधिवक्ता कार्यालयको चौथो पञ्चवर्षीय रणनीतिक योजना तथा गत आर्थिक वर्षको विवरण सार्वजनिक। फौजदारी मुद्दामा पीडितका लागि क्षतिपूर्ति दावी गर्ने अभ्यास सुरु।
लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको भन्दै माइती घरमा सरकारलाई विद्यार्थीको व्यङ्ग्य। पहुँच भए खाऊ युवा, स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए छैन जाउको नारा।
अमेरिकाले इरानमा आक्रमण रोकेसँगै तेलको भाव 5% भन्दा धेरैले घट्यो। फेरि वार्ता अघि बढ्ने र हर्मुज जलमार्ग खुल्ने विश्वासमा अन्तर्राष्ट्रिय बजार।
र पुरुष भलिबल लिग एनभीएल हुने भएसँगै खेलाडीहरूलाई आर्थिक अवसर र व्यावसायिक करियरको बाटो खुला। नेपाली पुरुष भलिबलको इतिहासमा नयाँ अध्याय सुरु।
माउन्टेन समाचार अब विस्तारमा। नेपालको पुँजी बजारमा लगानीकर्ताको आकर्षण लगातार बढिरहेको छ। देशभर डिम्याट खाताको संख्या 80 लाख नागेको छ, तर 80 लाख डिम्याट खाता पुगेको तथ्याङ्कको अर्को पाटो पनि उत्तिकै रोचक छ। खोलिएका खातामध्ये झण्डै 29 लाख निष्क्रिय छन्। डिम्याट खाताको वृद्धि नेपाली पुँजी बजारको सफलता हो कि निष्क्रिय लगानीकर्ताको बढ्दो संख्या? एक रिपोर्ट।
केही वर्ष अघिसम्म सेयर कारोबार सीमित व्यक्तिमा केन्द्रित थियो, तर अहिले गाउँदेखि सहरसम्म, विद्यार्थीदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीसम्म लाखौं मानिस सेयर बजारसँग जोडिएका छन्। नेपालको सेयर बजारमा पछिल्ला केही वर्ष यता आएको परिवर्तन भनेको डिजिटलीकरण हो। कुनै बेला सेयर किनबेच गर्न कागजी प्रमाणपत्र बोकेर कार्यालय धाउनुपर्ने अवस्था थियो। सेयर हराउने, च्यातिने, नामसारीमा ढिलाइ हुने र कारोबार सम्पन्न हुन हप्तौं लाग्ने समस्या थियो। तर अहिले अवस्था बदलिएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार नेपालमा हालसम्म 80,09,623वटा डिम्याट खाता खोलिसकेका छन्। डिम्याट भनेको सेयर तथा अन्य धितोपत्र कागजी प्रमाणपत्रको सट्टा विद्युतीय रूपमा सुरक्षित राख्ने प्रणाली हो। जसरी बैङ्कमा पैसा राख्न बैङ्क खाता आवश्यक पर्छ, त्यसरी नै सेयर राख्न डिम्याट खाता आवश्यक हुन्छ। नेपालमा पछिल्ला वर्षहरूमा प्राथमिक सेयर अर्थात् आइपिओ प्रति बढेको आकर्षणले पनि डिम्याट खाता खोल्नेको सङ्ख्या तीव्र रूपमा बढेको देखिन्छ। धेरै कम्पनीहरूले आइपिओ जारी गरेसँगै लाखौं नयाँ लगानीकर्ता बजारमा प्रवेश गरेका छन्। तर नेपालमा एउटै व्यक्तिले एकभन्दा बढी डिम्याट खाता खोल्न पाउने व्यवस्था छ। कसैले बैङ्क परिवर्तन गर्दा अर्को खाता खोलेका छन्, कतिपयले सुविधा वा सेवा परिवर्तनका कारण नयाँ डिम्याट खाता खोलेका छन्। यही कारण कुल खाताको सङ्ख्या बढेको हुन सक्ने विश्लेषण गरिएको छ। सिडिएससीका अनुसार हाल मेरो सेयरका सक्रिय प्रयोगकर्ता भने 51,48,894 मात्र छन्। यसको अर्थ करिब 19 लाख डिम्याट खाता अहिले निष्क्रिय रहेका छन्। यी खातामा कुनै कारोबार नभएको, लगानीकर्ताले प्रयोग नगरेको वा पुराना खाता छोडेर नयाँ प्रयोग गरिरहेको हुन सक्छ। कोभिड महामारीताका सेयर बजारमा आएको तीव्र उत्साहपछि धेरै नयाँ लगानीकर्ता बजार प्रवेश गरेका थिए। त्यतिबेला आइपिओका लागि मात्रै डिम्याट खाता खोल्नेहरूको सङ्ख्या उल्लेखनीय थियो। तर बजारमा गिरावट आएपछि धेरै साना लगानीकर्ताले कारोबार बन्द गरेका छन्। कतिपय खातामा एकपटक आइपिओ परेपछि पुनः कुनै कारोबार भएको छैन। अर्कोतर्फ अझै पनि नेपालको सम्पूर्ण सेयर डिजिटल प्रणालीमा आउन सकेको छैन। हालसम्म 18 अर्ब 60 करोडभन्दा बढी किता सेयर डिम्याट भइसकेका छन्, तर बजारमा सूचीकृत कुल सेयर सङ्ख्या 19 अर्ब 27 करोडभन्दा बढी रहेको छ। यसको अर्थ अझै 67 करोड 35 लाखभन्दा बढी किता सेयर डिम्याट हुन बाँकी छ। यीमध्ये केही सेयर अझै पुराना कागजी प्रमाणपत्रकै रूपमा हुन सक्ने र कतिपय प्रमाणपत्र हराएका, नष्ट भएका वा हस्तान्तरण नभएका कारण पनि डिम्याट हुन नसकेको अनुमान गरिएको छ। बाँकी रहेका कागजी सेयरलाई डिजिटल प्रणालीमा ल्याउन सके बजार अझ सुरक्षित, पारदर्शी र प्रभावकारी बन्न सक्छ। नेपालको सेयर बजार अहिले पूर्ण रूपमा अनलाइन कारोबार प्रणालीमा आधारित छ।
डिम्याट खाता, मेरो सेयर, सी आसवा, अनलाइन ट्रेडिङ प्रणाली र विद्युतीय भुक्तानीका कारण लगानीकर्ताले घरमै बसेर आइपिओ आवेदनदेखि सेयर खरिद बिक्रीसम्म गर्न सक्ने अवस्था बनेको छ। यद्यपि चुनौतीहरू अझै बाँकी छन्। नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सिडिएमसीले पछिल्ला वर्षहरूमा लगानीकर्ता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यससँगै डिजिटल सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण बन्दै गएको छ। मेरो सेयरको पासवर्ड सुरक्षित राख्ने, ओटिपी कसैलाई नदिने, अनधिकृत लिङ्क प्रयोग नगर्ने र साइबर ठगीबाट सावधान रहने विषयमा पनि नियामक निकायले पटक पटक सचेत गराउँदै आएका छन्। यदि बजार सुधार, पारदर्शिता र लगानीकर्ता संरक्षण प्रभावकारी रूपमा अगाडि बढाउन सकियो भने अहिलेका 80 लाख डिम्याट खातामध्ये धेरै सक्रिय लगानीकर्तामा रूपान्तरण हुन सक्छन्। नेपालीहरूमा सेयर बजारप्रतिको आकर्षण उल्लेखनीय रूपमा बढेको छ, तर त्यो आकर्षणलाई दिगो र जिम्मेवार लगानी संस्कृतिमा रूपान्तरण गर्नु अब नियामक निकाय, बजार सञ्चालक र लगानीकर्ता सबैको साझा जिम्मेवारी बनेको छ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।
पछिल्ला वर्षहरूमा लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सरकार असफल हुँदै आएको छ। आर्थिक वर्ष 2082-83 मा सरकारले कुल लक्ष्यको करिब 83% मात्रै राजस्व सङ्कलन गरेको छ। यो वर्ष 14 खर्ब 5 अर्ब 31 करोड सङ्कलन गर्ने लक्ष्यमा सरकार छ। त्यसमध्ये अन्तशुल्कबाट मात्रै सर्वाधिक राजस्व सङ्कलन गर्ने सरकारको योजना छ। एक रिपोर्ट।
लामो समयदेखि लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकिरहेको छैन। यस्तो अवस्थामा सरकारले यो वर्ष अहिलेसम्मकै धेरै 14 खर्ब 5 अर्ब 31 करोड कर उठाउने लक्ष्य लिएको छ। त्यसमध्ये अन्तशुल्कबाट सबैभन्दा धेरै 2 खर्ब 55 अर्ब उठाउन सरकार तम्सेको छ। विशेष गरी विलासी वस्तु तथा मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पार्ने वस्तुमा लगाइने अन्तशुल्क करिब 38% बढाउने अर्थ मन्त्रालयको लक्ष्य छ। गत वर्ष 1 खर्ब 85 अर्ब अन्तशुल्क सङ्कलन भएको तथ्याङ्क छ। सरकारले 2 खर्ब 55 अर्ब उठाउन केही आधारहरू पनि तय गरेको छ। सरकारले आयातित 360 वस्तुबाट अन्तशुल्क हटाएर यसको दायरा करिब 950 वस्तुमा सीमित गरेको छ। एकै वर्षमा अन्तशुल्क लाग्ने वस्तुको संख्या 27% घटाएको छ। यस्तो अवस्थामा अहिलेसम्मकै उच्च 38% वृद्धि दर कसरी हासिल हुन्छ? आन्तरिक राजस्व विभागले केही आधार प्रस्तुत गरेको छ। आगामी वर्षको 2 खर्ब 55 अर्ब लक्ष्यमध्ये 65 अर्ब 14 करोड भन्सार बिन्दुबाट उठ्ने अन्तशुल्क हो। यो विदेशबाट आयात हुने वस्तुमा लाग्ने अन्तशुल्क हो। गत आर्थिक वर्ष भन्सार बिन्दुमा 49 अर्ब 47 करोड अन्तशुल्क उठेको छ। विद्युतीय गाडीसहित 360 वस्तुमा अन्तशुल्क हटाइए पनि सरकारले आयातित वस्तुबाट सङ्कलन हुने अन्तशुल्क 31% बढ्ने अनुमान गरेको छ। आगामी वर्ष उपभोग बढ्ने अनुमान र लामो समय घट्दै आएको पेट्रोलियम गाडीको आयात गत आर्थिक वर्षदेखि सुधार भएको र यो वर्ष थप बढ्ने अपेक्षा छ। भन्सारबाट उठ्ने अन्तशुल्कमा पेट्रोलियम गाडीको योगदान ठूलो भएकाले वस्तुको संख्या घटे पनि राजस्व बढ्ने अनुमान गरिएको छ। हाल सङ्कलन हुने अन्तशुल्क मध्ये आन्तरिक उत्पादनको हिस्सा 73% छ। पछिल्लो आर्थिक वर्षमा आन्तरिक अन्तशुल्क 11%ले बढेको छ। विगतको 18%को औसत वृद्धि र पछिल्लो वर्षको 11% वृद्धिका आधारमा सरकारले आगामी वर्ष आन्तरिक अन्तशुल्क 40%ले बढ्ने लक्ष्य लिएको छ। अदालतमा विचाराधीन वा विवादमा रहेका पुराना अन्तशुल्कका मुद्दा सुल्झाउन ल्याइएको विशेष योजनाको प्रभाव पर्ने विभागको विश्वास छ। यसको प्रभावकारी कार्यान्वयन भए झण्डै 8 देखि 9 अर्ब थप राजस्व उठ्ने अनुमान गरिएको छ। विगतको बाँकी अन्तशुल्क र 1% थप रकम तिरे विलम्ब शुल्क र जरिवाना मिनाहा गर्ने व्यवस्था गरेको छ। अन्तशुल्क इजाजत पत्र नवीकरण गरे अघिल्ला वर्षको नवीकरण दस्तुर र जरिवाना पनि मिनाहा हुनेछ। अन्तशुल्क लाग्ने सामानको अवैध ओसार पसार रोक्न डिजिटल स्ट्याम्प र ट्र्याक एन्ड ट्रेस प्रणाली लागू गरिएको छ। यसले राजस्व चुहावटको जोखिम कम गर्ने अपेक्षा छ। पहिले करको दायरामा नआएका उत्पादकलाई सहभागी गराउन जरिवाना र थप दस्तुरमा सहुलियतको व्यवस्था गरिएको छ। यसको करले दायरामा आउने संख्या बढ्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नागढुङ्गा सिस्ने खोला सुरुङमार्गको उद्घाटन गरिएको छ। सोमबार एक विशेष कार्यक्रमबीच पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिले र नेपालका लागि जापानी राजदूत माएदा तोरु, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले संयुक्त रूपमा रिबन काटेर सुरुङमार्गको उद्घाटन गर्नुभएको हो। सुरुङमार्ग उद्घाटनको क्रममा ब्राह्मणहरूले स्वस्ति वाचनसहित पूजापाठ समेत गरेका छन्। उद्घाटन कार्यक्रममा मन्त्री लम्सालले नेपालतर्फका तथा जापानी राजदूत र जाइकाका अध्यक्षबाट संयुक्त रूपमा जापानतर्फको शिलालेखको अनावरण समेत गरिएको छ। सुरुङ परीक्षणको क्रममा कुनै शुल्क भने लिइने छैन।
बनाउन आरएफआईडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआईडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ।
पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले यो नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ अध्याय सुरु भएको उल्लेख गर्नुभयो। उहाँले कठिन भौगोलिक अवस्थाका बावजुद पनि नेपालमा सुरुङ मार्गको युग सुरु भएको उल्लेख गर्नुभयो।
As we open this tunnel to traffic, let us also open our minds to what it represents, that Nepal, despite its difficult terrain, can build ambitious infrastructures when there is political will, technical partnership, and patience. This is only the first tunnel. It will not be the last. On behalf of Ministry of Infrastructure Development, I thank all our distinguished guests, our development partners, and the people of Nepal for their patience over these years of construction.
नेपालका लागि जापानी राजदूत माएदा तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गर्नुभएको छ।
This tunnel was constructed with Japanese official development assistance in the form of yen loan, totaling approximately 22.3 billion Japanese yen or around 21.2 billion Nepali rupees, and stands as a testament of the close and enduring partnership between our two countries. On behalf of the government and people of Japan, I extend my heartfelt congratulations on this historic day to everyone who has made an enormous contribution to this project and to the people of Nepal who will soon be receiving economic and social benefits from this tunnel.
जाइकाको सहुलियतपूर्ण ऋण र सरकारको संयुक्त लगानीमा 2.68 किलोमिटरको यो सुरुङ 2076 सालदेखि बनाउन सुरु गरिएको हो। यसको कुल लागत करिब 19 अर्ब रहेको छ। सुरुङभित्रको निकास मार्ग र क्रस प्याकेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ भने करिब 5.5 किलोमिटर पुग्छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोटीपाखाबाट सुरु हुने सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनीबेसी नगरपालिकाको सुस्ने खोलामा टुङ्गिनेछ।
नागढुङ्गा सुरुङमार्ग उद्घाटन भइरहेको बेला निर्माणका कारण सिर्जित समस्याहरूको स्थानीय समाधान र विगतका सहमति कार्यान्वयनको माग गर्दै प्रभावितहरूले शान्तिपूर्ण धरना तथा प्रदर्शन समेत गरेका छन्। सुरुङमार्गको उद्घाटनका समयमा स्थानीयले आफ्ना विभिन्न मागहरूप्रति सरकार र आयोजनाको ध्यानाकर्षण गराएका हुन्। प्रदर्शनका क्रममा स्थानीयले खानेपानी आयोजना सञ्चालनको सुनिश्चितता, निर्माणका क्रममा चर्किएका घरहरूको उचित प्राविधिक मूल्याङ्कन र क्षतिपूर्ति तथा सुस्ने खोला पानी लिफ्टिङ आयोजना कार्यान्वयनको माग गरेका हुन्। त्यसैगरी सुरुङ मार्गमा स्थानीय बासिन्दालाई सहज रूपमा आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने, प्रभावित क्षेत्रका जनशक्तिलाई रोजगारीमा प्राथमिकता दिनुपर्ने र यस क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गरी सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। धरना कार्यक्रममा बोल्दै स्थानीय प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्या समाधानमा तदारुकता नदेखाएको गुनासो गरेका छन्।
कुराहरू चाहिँ यहाँ राख्नको लागि मैले अनुरोध गरेँ र यहाँ उपस्थित साथीहरूलाई पनि अब पालै पालो गरेर चाहिँ खाना खाएर यहाँ उपस्थित हुने मन्त्रीज्यू आउने जेलसम्म एउटा सहमति हुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासमा छौँ। अन्यथा फेरि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढाएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन।
स्थानीयले सरकारी निकायबाट यसअघि भएका निर्णयहरू र गरिएका प्रतिबद्धताहरू तत्काल कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको अडान छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले फौजदारी न्याय प्रणालीलाई पीडित मैत्री, प्रभावकारी र उत्तरदायी बनाउने व्यापक सुधारका कार्यक्रम सुरु गरेको बताउनु भएको छ। महान्यायाधिवक्ता कार्यालयका चौथो पञ्चवर्षीय रणनीतिक योजना तथा गत आर्थिक वर्षको कार्य प्रगति सार्वजनिक कार्यक्रममा महान्यायाधिवक्ता कँडेलले प्रत्येक फौजदारी मुद्दामा अपराध पीडितका लागि अनिवार्य क्षतिपूर्ति दावी गर्ने अभ्यासको थालनी गरेको जानकारी दिनुभयो। नेपालको संविधान र फौजदारी अपराध संहिताले व्यवस्था गरेको क्षतिपूर्ति सहितको न्यायलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरु गरेको उहाँको भनाइ छ। उहाँको अनुसार अब जिल्ला सरकारी वकिल कार्यालयहरूले अभियोजन र अनुसन्धानको क्रममा पीडितका लागि क्षतिपूर्ति दावी गर्नेछ भने अदालतबाट क्षतिपूर्ति नदिएमा पुनरावलोकन समेत हुने बताइएको छ। पीडितका लागि अन्तरिम राहत उपलब्ध गराउनको लागि मापदण्ड समेत तय गरिएको उहाँले जानकारी दिनुभयो।
प्रणालीमा सुधारको प्रयास भएको छ। त्यो खास गरी के कुरामा भनेर भन्दाखेरि नेपालको संविधानले यो क्षतिपूर्ति सहितको न्यायको व्यवस्था गरेको छ हाम्रो संविधानको धारा 21(2) मा, र फौजदारी अपराध संहिताले पनि क्षतिपूर्ति सहितको न्यायको बन्दोबस्त गरेको छ। यो प्रभावकारी रूपमा यो व्यवस्था लागू भएको थिएन। हामीले फौजदारी न्यायको कुरा गर्थ्यौँ, तर फौजदारी न्याय सँगसँगै क्षतिपूर्तिको अनिवार्य माग गर्ने परम्पराको सुरुवात भएको थिएन र यसपटकदेखि हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ।
महान्यायाधिवक्ता डाक्टर कँडेलले चौथो पञ्चवर्षीय रणनीतिक योजनाले अभियोजन प्रणालीलाई थप वस्तुनिष्ठ बनाउने, जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, सरकारी वकिल तथा सम्बन्धित निकायलाई बढी उत्तरदायी बनाउने र संस्थागत क्षमता विस्तार गर्ने लक्ष्य लिएको बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयले 5 प्राथमिकता, 5 लक्ष्य, 28वटा रणनीतिक उद्देश्य र 155वटा क्रियाकलाप गर्ने गरी चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ।
लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइतीघरमा प्रदर्शन जारी राखेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेर आन्दोलन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीले सरकारको निर्णय लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप भएको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नुअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी विद्यार्थी दीपक रेग्मीले लोकसेवा आयोगले आफ्नो संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरेको निर्णयले आयोगको स्वायत्तता कमजोर बनाएको आरोप समेत लगाउनुभयो। विद्यार्थीहरूले करार सेवामा कार्यरत कर्मचारीहरूमध्ये कार्य सम्पादनका आधारमा 10%लाई कायम राखी बाँकी पद खुला प्रतिस्पर्धा मार्फत स्थायी रूपमा पूर्ति गर्नुपर्ने माग समेत राखेका छन्।
लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ। करारमा चाहिँ अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ। कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइतीघरमा जम्मा भएका छौँ।
प्रदर्शनकारीहरूले खुला प्रतिस्पर्धाको अधिकार खोस्न पाइँदैन, प्रशासनमा दलीय भागबण्डा बन्द गर, करार कर्मचारी तुरन्त हटाऊ, स्वतन्त्र संवैधानिक निकायले किन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्।
नयाँ प्रविधिको बढ्दो प्रचलनसँगै बालबालिकाको पठन संस्कृति पनि बदलिँदै गएको छ। अहिले उनीहरू डिजिटल माध्यमबाटै पठन पाठन गर्न रुचाउँछन्। इन्टरनेटको प्रयोगले पढाइलाई थप सहज बनाएको छ, तर यसले पुस्तक पढ्ने बानी भने हराउँदै गएको छ। एक रिपोर्ट।
पहिले पुस्तकका पाना पल्टाउँदै चित्रमा रमाउँदै कथा कविता पढ्ने बालबालिका अहिले डिजिटल उपकरणमा बढी रमाउन थालेका छन्। कुनै पनि जिज्ञासाको हल खोज्न पुस्तक पल्टाइरहन पर्दैन। खोजेको कुराको नतिजा सहजै आउने भएकाले बालबालिकाहरू गुगलको भर पर्छन्। प्रविधिको विकाससँगै उनीहरूको सिकाइको शैली पनि परिवर्तन हुँदै गएको छ। प्रविधिले सिकाइलाई आधुनिक र सहज त बनाएको छ, तर यसको अत्याधिक प्रयोगले बालबालिकामा पुस्तक पढ्ने बानी भने हराउँदै गएको छ। पहिले पुस्तकमा घन्टौँ लगाएर खोजिने कुनै कुराको अर्थ अहिले डिजिटल माध्यमबाट सहजै पाउन सकिन्छ। चित्र हेर्दै पाना पल्टाउने किताबको ज्ञान अहिले नयाँ प्रविधिहरूले सहजै दिन्छ। डिजिटल प्रविधिको प्रयोगले पढाइलाई सहज त बनाएको छ, तर पढ्ने प्रवृत्ति भने घट्दैछ।
यस्तो बच्चाहरूमा पठन संस्कृति विकास गर्नलाई सबभन्दा पहिला त हामी अभिभावकहरू नै सक्रिय हुनुपर्छ। जस्तो स्क्रिन टाइम जुन छ नि, हामीले मोबाइल टाइम या टिभी टाइम या कम्प्युटर टाइम, ल्यापटप टाइम आजभोलि त्यो हाम्रो एउटा आधारभूत आवश्यकता भइसकेको छ। त्यसको लागि एउटा निश्चित समय छुट्याउँ। त्यस्तै पाठ्यपुस्तक लगायत अन्य बाहिरी पुस्तकहरू पढ्नका लागि एउटा निश्चित समय छुट्याइदिउँ बच्चाहरूलाई। आफूले पनि पढौँ, आफूले पढेका जुन अनुभवहरू छन्, बुझाइहरू छन्, त्यो बच्चाहरूसँग चाहिँ हामीले साटासाट गरौँ। अनि बच्चालाई पनि त्यस्तै विषयवस्तुहरू उपलब्ध गराइदिएर तिमीले के बुझ्यौ त, तिमीलाई कस्तो लाग्यो त, मन परेका कुरा, मन नपरेका कुरा, यस्तो भइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ बच्चासँग पनि साटासाट गरौँ।
सामाजिक सञ्जालको प्रयोग पनि पछिल्लो समय तीव्र हुँदै गइरहेको छ। सामाजिक सञ्जालमा ज्ञानहरू सबै सही हुन्छ भन्ने हुँदैन। यसले कतिपय कुराको जानकारी सही दिन्छ भने कुनै गलत पनि हुन सक्छ। सामाजिक सञ्जाल त्यस्तो प्लेटफर्म हो जहाँ जसको मनमा जे आउँछ त्यसलाई अडियो, भिडियो वा टेक्स्टका रूपमा पोस्ट गरिदिन्छ। यसमा उपलब्ध हुने कतिपय कुराले बालबालिकाको दिमागमा गलत जानकारी बस्ने खतरा हुन्छ।
पुस्तक पढ्ने भनेको अरू हामीले खेल्ने जस्तै जुन एउटा मनोरञ्जन गर्ने क्रियाकलाप हुनसक्छ, त्यसरी नै पढ्ने पनि त्यस्तो हुनसक्छ। र त्यो चाहिँ कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो अब अभिभावकहरू, शिक्षक, स्कुलको पनि एकदम ठुलो हात छ। सो यो किताब बालबालिकाहरूको हातमा त पुग्छ र त्यो किताब पढ्ने क्रमलाई नै कसरी अझै रमाइलो बनाउन सकिन्छ भनेर चाहिँ हामी ठुलो मान्छेहरूले होइन, अडल्ट्सहरूले पनि सोच्नुपर्ने हुन्छ।
पठन संस्कृतिमा आएको यो परिवर्तनले बालबालिकामा मनोवैज्ञानिक जटिलता पनि थपिदिएको छ। खास गरी उनीहरूले धैर्यपूर्वक पुस्तक पढ्ने, मनन गर्ने, विश्लेषण गर्ने क्षमता गुमाउँदैछन्। त्यसैले उनीहरूलाई पुस्तक पढ्नमा अभ्यस्त गराउन जरुरी छ। यसको लागि पहिलो जिम्मेवारी अभिभावककै हो। बालबालिकालाई समय दिएर सामाजिक सञ्जालको बेफाइदा र पुस्तक पढ्नुको फाइदा बुझाउन आवश्यक छ।
त्यो बालबालिकालाई आकर्षित गर्ने, पठन संस्कृतिमा उनीहरूलाई तान्न सकिने भनेको चित्रकै माध्यम हो। यसमा शब्द र चित्रको उत्तिकै भूमिका हुन्छ। चित्र आकर्षक हुनुपर्छ र बालबालिकाले खोजेको जस्तो चित्र हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइलबाट भन्दा पुस्तकबाट धेरै ज्ञान पाइन्छ र यसले गर्दा भविष्यमा पनि सहज हुन सक्छ भन्छु।
म चाहिँ इन्टरनेटको माध्यमबाट पनि हामीले जानकारी लिन सक्छौँ, तर हामीले पढेर पनि ज्ञान लिनुपर्छ र हामीले मोबाइलको स्क्रिनभन्दा धेरै चाहिँ किताब पढेर ज्ञान लिनुपर्छ भन्छु।
प्रविधि आजको आवश्यकता हो, तर पुस्तक ज्ञानको स्थायी आधार हो। त्यसैले आधुनिक प्रविधिसँगै पुस्तकप्रतिको रुचि पनि जोगाउन आजको चुनौती बनेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
इतिहासविद राजकुमार पोखरेलले बढ्दो प्रविधिको प्रयोग र एआईका कारण इतिहासको संरक्षण र ऐतिहासिक सामग्री सङ्कलनमा चुनौती बढेको टिप्पणी गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा इतिहासविद पोखरेलले बढ्दो प्रविधिको प्रयोग र एआईका कारण इतिहासको संरक्षण र ऐतिहासिक सामग्री सङ्कलनमा चुनौती बढेको टिप्पणी गर्नुभएको हो। उहाँले डिजिटल माध्यममा प्रसारित अप्रमाणित ऐतिहासिक सामग्रीको प्रभावलाई न्यूनीकरण गर्न कानुनी सुधारको आवश्यकता रहेको बताउनुभयो। परराष्ट्र मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीसँग रहेका ऐतिहासिक महत्त्वका दस्तावेज लामो समयसम्म गोप्य राख्ने अभ्यासले कूटनीतिक तथा सुरक्षा इतिहासको अध्ययनमा बाधा पुगेको तर्क उहाँको छ।
जुन गतिविधि छ परराष्ट्र मन्त्रालयको गतिविधि, वास्तवमा यो गतिविधिले गर्दाखेरि पनि इतिहास लेखनमा चाहिँ कूटनैतिक सम्बन्धको विषयमा इतिहास लेख्नका निम्ति अहिले जटिलता देखिएको छ। एउटा कुरो। अर्को जटिलता हामीले के देखेका छौँ भनेर भन्नुहुन्छ भनेदेखि कतिपय हाम्रा स्रोत सामग्रीहरू सेना र पुलिसमा छ। 10 वर्षसम्म त्यो हुन सक्ला, 10 वर्षसम्म त्यो चाहिँ गोपनीयताका कारणले पनि खुल्ला नहोला। बाहिर विदेशमा के गर्छ भनेर भन्दाखेरि केही निश्चित समयका लागि गोपनीयताका कारणले राख्छ, पछि उनीहरूले नै त्यसको गोपनीयता भङ्ग गर्छ, खोलिदिन्छ। र 10 वर्ष पछाडि ती कागजपत्रहरू निश्चित एउटा चाहिँ इतिहासका सामग्रीहरू, हिस्ट्रीका सामग्रीहरू सङ्कलन गर्ने निकायलाई, सरकारी निकायलाई नै पनि जिम्मा दिए हुन्छ।
राष्ट्रिय सभाकी उपाध्यक्ष लीला भण्डारीले ऐतिहासिक सामग्रीको सङ्कलन र इतिहासको संरक्षणका लागि आवश्यक कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको भाषा, संस्कृति र सभ्यताको संरक्षणमा सबै गम्भीर बन्न जरुरी रहेको भन्दै आर्थिक, राजनैतिक, कानुनी, सांस्कृतिक तथा वेशभूषा सहित सबै क्षेत्रको इतिहास व्यवस्थित रूपमा संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
आर्थिक इतिहास, राजनीतिक इतिहास, कानुनी इतिहास, संस्कृति इतिहास, भेष भाषा सबैको इतिहास बन्नुपर्छ। यो प्राचीन सभ्यता भन्ने कुरा चाहिँ असाध्यै हामीले बुझ्नै पर्ने विषय रहेछ। अघि नै मानिसजीले भने जस्तो चाइनामा चाहिँ विद्यार्थीहरूलाई पहिले आफ्नो भाषा, संस्कृति, देश पढाइँदो रहेछ, तर हाम्रो यहाँ चाहिँ देश पढाइँदैन, भाषा संस्कृति पनि अब आयातित हुन थाल्यो। हामी अलिअलि ठुटेफुटे अङ्ग्रेजी दुई चारवटा शब्द भित्र घुसाएर बोल्न पायौँ भने आफूलाई धेरै ज्ञानी, धेरै विश्वविख्यात व्यक्तित्व ठान्छौँ क्या। त्यसैले गर्दा हामी चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई बिर्सँदै गएका छौँ।
उहाँले विरोधाभास रहेको राजनैतिक इतिहासलाई समेत तथ्यसहित एकीकृत गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सहकारी पीडितहरूले समान रूपमा बचत फिर्ता गर्न माग राखेर प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघको नेतृत्वमा सोमबार माइतीघरमा सहकारी पीडितहरूको प्रदर्शन गरेको हो। सहकारी पीडितहरूले सरकारले साना र ठूला बचतकर्ता भनेर पीडितहरूलाई विभाजन गरेर पीडितहरूको आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप लगाएका छन्। सहकारी पीडित बचतकर्ता महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकारी सहकारी पीडितहरूको बचत पहिला फिर्ता गर्न सरकारसँग माग गर्नुभयो। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको उल्लेख गर्दै अब पनि सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। सहकारी पीडितसँग विभागमा परेका सम्झौताहरू कार्यान्वयन गराउन आफूहरूले प्रदर्शनमा उत्रिएको उहाँको भनाइ छ।
हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौं, एक पटक होइन कैयौँ पटक राख्यौं, समस्याग्रस्तमा कैयौँ पटक राख्यौं, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौं, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दिन। तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ।
प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय दियोस्, फुटाउने षड्यन्त्र नगरियोस्, सानो बचतकर्ता र ठूलो बचतकर्तालाई समान व्यवहार गरियोस्, पीडितलाई न्याय कहिलेसम्म, जग्गा मिलानका नाममा पीडित बचतकर्ताहरूलाई गर्ने ठगी बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्। उनीहरूले सहकारी सञ्चालकका फोटोसहितको ब्यानर समेत प्रदर्शन गरेका छन्।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राजर्षि जनक विश्वविद्यालयको समस्या समाधान र शैक्षिक सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
विश्वविद्यालयको वस्तुस्थिति बुझ्न र आगामी कार्यदिशाबारे छलफल गर्न जनकपुर पुग्नुभएका मन्त्री पोखरेलले विश्वविद्यालयलाई थप परिष्कृत र व्यवस्थित ढंगले अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। विश्वविद्यालयका पदाधिकारीहरूसँगको परामर्शका क्रममा मन्त्री पोखरेलले विशेष गरी भौतिक पूर्वाधार निर्माण र जग्गा प्राप्तिको विषयमा चासो व्यक्त गर्नुभयो। विश्वविद्यालयको आफ्नै भवन नहुँदा परेका कठिनाईहरूबारे चर्चा गर्दै उहाँले जग्गा प्राप्तिको कानुनी प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याएर निर्माण कार्य सुरु गरिने आश्वासन दिनुभयो। भ्रमणका क्रममा मन्त्री पोखरेलले विद्यार्थीहरूलाई विभिन्न खेलकुद सामग्री समेत हस्तान्तरण गर्नुभयो। मधेस प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्ने अभियानका सन्दर्भमा मन्त्री पोखरेलले यसअघि नै प्रतिवेदन सार्वजनिक गरी प्रदेश सरकारलाई हस्तान्तरण गरिसकिएको समेत जानकारी दिनुभयो।
समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। आउँदाखेरि यताको जग्गाको समस्याहरू, जग्गाहरू प्रदान गर्ने समस्याहरू छन्, विश्वविद्यालयको आफ्नै भवन बनाउने कुराहरू चाहिँ हामी सल्लाह गरेर जाँदैछौँ। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। कामहरू धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले।
शिक्षा क्षेत्रमा रहेका थुप्रै चुनौतीभित्र अवसरहरू खोज्दै सरकार अगाडि बढिरहेको मन्त्री पोखरेलको भनाइ छ।
अवरुद्ध कोदारी राजमार्ग सुरु गर्ने प्रयास स्वरूप सरकारको उच्च स्तरीय टोलीको स्थलगत निरीक्षण गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम सहितको टोलीले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पर्ने डाक्लाङ र कोदारी इको क्षेत्रमा पहिरो प्रभावित क्षेत्रको अवलोकन गरेको हो। राजमार्ग खुलाउने र स्थानीय बस्तीको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले गरिएको यस निरीक्षणको क्रममा स्थानीय बासिन्दाले भने आफ्नो थाक थलो र घरको सुरक्षित ग्यारेन्टी नभएसम्म काम अघि बढाउन सहमति जनाएका छैनन्। पहिरोका कारण बस्ती नै जोखिममा परेको भन्दै आक्रोशित स्थानीयलाई मन्त्री लम्सालले सरकारले बस्ती स्थानान्तरणदेखि भौतिक सम्पदाको सुरक्षाको पूर्ण जिम्मेवारी लिने आश्वासन दिनुभएको छ। यद्यपि सरकारले यस आश्वासनप्रति स्थानीयले भने पूर्ण विश्वास गरेका छैनन्। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार डाक्लाङ क्षेत्रमा रहेका तीनवटा ठूला पहिरोमध्ये पहिलो पहिरोको काम भइरहेको छ भने दोस्रो र तेस्रो पहिरोको व्यवस्थापनका लागि प्रक्रियागत ढिलाइ भएको छ।
खोल्न चाहन्छौँ र जनतालाई दुःख दिएर तपाईँलाई घरलाई टेन्सन बनाएर होइन कि हामी एक्सपर्ट मिलाएर हजुरको घर सेफ छ भनेर देखाएर अनि हात हालेर हामी खोल्ने कोसिस गर्छौँ। त्यस कारण यदि अब चाहिँ यो अन्तिम पटक हो, अब चिनियाहरू आइसकेका छन्, उनीहरूको ठुलो 1.5 अरबभन्दा बढीको ठेक्का एमाउन्टमा काम हुन्छ र कोदारी सल्टिन्छ। अब यो डाक्लाङ 1, डाक्लाङ 2, डाक्लाङ 3 तिनवटा पहिला थियो हामी कोराउँदा, म यहाँ आएर म काठमाडौँ क्षेत्रबाटै आएको छु। यस्तै हामीलाई हजुरले काम गर्न दिनु पऱ्यो होइन। हजुरहरूलाई केही शङ्का लाग्ने बित्तिकै हाम्रो मैले एक हप्ता अगाडि ठुलो एक्सपर्टै पठाइसकेको छु।
कोदारी राजमार्ग अन्तर्राष्ट्रिय व्यापारिक नाका समेत भएकाले जतिसक्दो चाँडो सञ्चालनमा ल्याउन सरकारले जोड दिएको छ। तर स्थानीयको अवरोध र भौगोलिक जटिलताका कारण राजमार्ग कहिलेसम्म पूर्ण रूपमा खुल्ने भन्ने विषय अझै निश्चित हुन सकेको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
साताको पहिलो कारोबारका दिन शेयर बजार 33.28 अङ्कले घटेको छ। अघिल्लो कारोबार दिन गत शुक्रबार 7.90 अङ्कले बढेको शेयर बजार सोमबार भने 33.28 अङ्कले घटेर परिसूचक नेप्से 2701 अङ्कमा झरेको हो। कारोबार खुलेपछि बढेको बजार 2744 अङ्कसम्म पुगेर अन्तिम समयसम्म ओह्रालो लागेको हो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 67 करोडको कारोबार भएकोमा सोमबार भने 6 अर्ब 7 करोडको भएको छ। 35 कम्पनीको मूल्य बढ्दा 235 कम्पनीको घटेको छ भने 5 को स्थिर रहेको छ। ब्याङ्किङ समूह 0.10% बढेको छ। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 2.30% घटेको छ। त्यस्तै व्यापार 2.23, होटल तथा पर्यटन 2.22% घटेको छ। विकास ब्याङ्क 1.82, फाइनान्स 0.70, जलविद्युत 1.90, लगानी 0.70, जीवन बिमा 1.25, माइक्रो फाइनान्स 1.27, निर्जीवन बिमा 1.21 तथा अन्य 1.69% घटेका छन्। हालै सूचीकृत भएको नयाँ कम्पनी एभरेस्ट कलरको मूल्य 15% बढेको छ। त्यस्तै गोर्खाज फाइनान्सको 3.86, धौलागिरी लघुवित्तको 3.11% बढेको छ। आत्मनिर्भर लघुवित्तको 13.38, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 9.63, कालङ्गा हाइड्रोपावरको 8.52, साल्पा विकास ब्याङ्कको 8.19 तथा होटल फरेस्ट इनको 7.57% मूल्य घटेको छ। सोमबार रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा Reliance spinning mills, global IME bank, ready power, Kumari bank र सेन्ट्रल फाइनान्स रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले इरानमा आक्रमण रोकेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावमा भारी गिरावट आएको छ। फेरि वार्ता अघि बढ्ने र हर्मुज जलमार्ग खोल्ने आशासँगै तेलको भाव घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सोमबार ब्रेन्ट क्रुज तेलको मूल्य 5% भन्दा धेरैले घटेर प्रति ब्यारेल $91 आसपास पुगेको छ। तेलको मूल्य घटेसँगै मुद्रा स्फीति पुनः बढ्ने तथा व्यापार दरमा थप वृद्धि हुने चिन्ता केही कम भएको आकलन गरिएको छ। यसले धेरैजसो एसियाली सेयर बजारमा सकारात्मक प्रभाव पारेको छ। प्रविधि कम्पनीका सेयरमा भने यसको प्रभाव धेरै देखिएको छ। तर कृत्रिम बौद्धिकता अर्थात् एआई क्षेत्रमा भइरहेको तीव्र वृद्धि दिगो हुने नहुने तथा त्यस क्षेत्रमा भइरहेको ठूलो लगानीको प्रतिफलबारे लगानीकर्ताको चिन्ता कायमै छ। इरानका 13 दिनसम्म आक्रमण गरेपछि अमेरिकाले सैन्य कारवाही रोकेको हो। यसको प्रतिक्रियामा इरानले पनि क्षेत्रीय देशमाथि गरिरहेको प्रतिशोधात्मक आक्रमण रोक्ने घोषणा गरेको छ। घटनाक्रमले खाडी क्षेत्रमा पानी जहाजको आवत जावत तथा तेल उद्योगलाई केही राहत दिएको छ। इरानले स्ट्रेट अफ हर्मुजको ओमानी जलक्षेत्र हुँदै जाने पानी जहाजमाथि आक्रमण गरेपछि तनाव थप चर्किएको हो। त्यसपछि कमजोर युद्धविराम भङ्ग हुँदै यसै महिना अमेरिका र इरानबीच पूर्ण सैन्य गतिविधि सुरु भएर 13 दिनपछि रोकिएको हो। तनावका कारण अमेरिका र इरान बीचको कूटनीतिक प्रभाव प्रभावित भएकोमा अब सुधार हुने संकेत देखिएको छ। गएको हप्ता कच्चा तेलको मूल्य मे महिना यताकै पहिलो पटक प्रति ब्यारेल $100 भन्दा माथि पुगेको थियो। यसैबीच चीनको पहलमा पाकिस्तानले अमेरिका इरानबीच शान्ति वार्ता पुनः सुरु गराउने प्रयास गरिरहेको बताएको छ।
अब पालो खेल समाचारको। नेपालमा पहिलो पटक पुरुष भलिबल लिग हुने भएको छ। आगामी भदौ 12 देखि 20 गतेसम्म हुने एनभीएलको आगमनले खेलाडीहरूलाई आर्थिक अवसर र व्यावसायिक करियरको बाटो खोलिदिएको छ। 6वटा फ्रेन्चाइज टोली रहेको यस लिगले नेपाली भलिबललाई विभागीय संरचनाभन्दा बाहिर निस्केर व्यापक दर्शकसम्म पुग्ने अवसर पनि प्रदान गरेको छ। एक रिपोर्ट।
नेपाली भलिबलको इतिहासमा नयाँ अध्याय सुरु भएको छ। नेपाल भलिबल पुरुष फ्रेन्चाइज लिग अर्थात् एनभीएल हुने भएको छ। यो लिगले नेपाली भलिबललाई व्यावसायिक तहमा उठाउने भन्दै खेलाडी र प्रशिक्षकहरूमा उत्साह छाएको छ। नेपालकै पहिलो पुरुष फ्रेन्चाइज भलिबल एनभीएलको खेलाडी अक्सनमा 129 खेलाडीको नाम दर्ता गराएकोमा 127 जना वास्तविक रूपमा सहभागी भए, जसमध्ये क्याटेगोरी एमा 56 र क्याटेगोरी बीमा 73 खेलाडी थिए। अक्सनबाट 6वटा फ्रेन्चाइज टोलीले जम्मा 42 खेलाडी अनुबन्ध गरेका छन्। क्याटेगोरी एबाट 24 र क्याटेगोरी बीबाट 18 खेलाडी विभिन्न फ्रेन्चाइज टोलीमा आबद्ध भएका हुन्। यसबाहेक प्रत्येक टोलीले थप 3 जना विदेशी खेलाडी र 1 जना ट्यालेन्ट हन्ट मार्फत भित्र्याउने व्यवस्था गरिएको छ। लिगमा 6वटा फ्रेन्चाइज टोली रहेका छन्, जसमा एक एक जना मार्की खेलाडी तोकिएका छन्। खप्टर फाल्कन्स मार्की खेलाडी धीरोज कार्की बस्नेत, मधेस वारियर्स मार्की खेलाडी रबिन नगरकोटी, सगरमाथा स्म्यासर्स मार्की खेलाडी हरि हजुर थापा, अन्नपूर्ण स्पाइकर किङ्स मार्की खेलाडी हिमाल सुनार, कर्णाली शिवराज मार्की खेलाडी पहल गहतराज, काठमाडौँ रेड्स मार्की खेलाडी सुनिल बोहरा प्रत्येक टोलीका मार्की खेलाडी हुन्।
एनबीएलको पहिलो संस्करण आगामी भदौ 12 देखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। लिगको नारा उचाइको नयाँ उडान राखिएको छ। नेपालमै धेरै खेलिने भए पनि भलिबलले पहिलो पटक क्रिकेट वा फुटबल जस्तो व्यावसायिक संरचना पाएको हो। नेपालमा भलिबल खेलिन थालेको झन्डै 8 दशक भइसक्दा पनि यसको आधारभूत पूर्वाधार, स्पोन्सरसिप र खेलाडी करियरको बाटो सीमित नै रहँदै आएको छ। विभागीय टोली र प्रदेश स्तरका प्रतियोगितामा मात्र खेलाडीहरूको प्रतिभा खुम्चिने अवस्था रहेकोमा एनबीएलको आगमनले पहिलो पटक खेलाडीहरूमा अक्सन मार्फत आर्थिक मूल्य र फ्रेन्चाइजगत पहिचान दिने प्रयास गरेको छ। यो अर्थमा एनबीएलले नेपाली भलिबलका लागि क्रिकेटको नेपाल प्रिमियर लिग जस्तै संरचनागत फड्को भन्न सकिन्छ, जसले विभागीय टोलीमा सीमित प्रतिभालाई राष्ट्रिय स्तरमा चिनारी दिने र व्यापक दर्शकसम्म पुर्याउने अवसर सिर्जना गरेको छ। एनबीएलको तयारी अगाडि बढिरहँदा नै नेपाली भलिबलका लागि अर्को महत्त्वपूर्ण मौका पनि जुरेको छ। पाकिस्तानको इस्लामाबादमा भइरहेको कावा सेन्ट्रल एसियन भलिबल एसोसिएसन पुरुष च्याम्पियनसिपमा कजाखस्तान विरुद्ध खेलपछि नेपालको पुरुष दुवै राष्ट्रिय टोली पहिलो पटक FIVB अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा समावेश भएको छ। महिला टोलीले भने एबिसी सेन्ट्रल जोन च्याम्पियनसिपमा लगातार उपलब्धि हासिल गर्दै क्षेत्रीय शक्तिका रूपमा स्थापित भइसकेको छ। अन्तर्राष्ट्रिय वरीयतामा भर्खरै प्रवेश गरेको नेपाली पुरुष भलिबलका लागि एनबीएल केवल घरेलु प्रतिस्पर्धा मात्र नभई राष्ट्रिय टोलीको गुणस्तर सुधार्ने एउटा दीर्घकालीन लगानीका रूपमा पनि साबित हुने आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शेयर बजारमा नेपालीको बढ्दो आकर्षण, 80 लाख पुग्यो डिम्याट खाता, तर निष्क्रिय छन् 29 लाख। सूचीकृत 19,027 लाख कारोबारमा 67 करोड बढी किता डिम्याट हुन बाँकी।
चालु आर्थिक वर्षमा अन्तशुल्कबाटै 2 खर्ब 55 अर्ब अर्थात् 38% बढी कर सङ्कलन गर्ने सरकारी लक्ष्य। आन्तरिक अन्तशुल्क मात्रै 1 खर्ब 90 अर्ब उठ्ने आकलन।
नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग सञ्चालनमा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन। नेपाल र जापान दुवैतर्फको शिलालेख पनि अनावरण, स्थानीय भने विरोधमा।
महान्यायाधिवक्ता कार्यालयको चौथो पञ्चवर्षीय रणनीतिक योजना तथा गत आर्थिक वर्षको विवरण सार्वजनिक। फौजदारी मुद्दामा पीडितका लागि क्षतिपूर्ति दावी गर्ने अभ्यास सुरु।
लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको भन्दै माइती घरमा सरकारलाई विद्यार्थीको व्यङ्ग्य। पहुँच भए खाऊ युवा, स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए छैन जाऊ।
अमेरिकाले इरानमा आक्रमण रोकेसँगै तेलको भाउ 5% भन्दा धेरैले घट्यो। फेरि वार्ता अघि बढ्ने र हर्मुज जलमार्ग खुल्ने विश्वासमा अन्तर्राष्ट्रिय बजार।
र पुरुष भलिबल लिग एभीएल हुने भएसँगै खेलाडीहरूलाई आर्थिक अवसर र व्यापारिक करियरको बाटो खुल्ला। नेपाली पुरुष भलिबलको इतिहासमा नयाँ अध्याय सुरु।
माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।